तपाईँहरूलाई राम्रो धन्यवाद दिन्छु मैले। राम्रो सुविस्तासितले जहाँ गए पनि तपाईँहरूको बाटो खुलेको होस्। तपाईँलाई महान महान कति मान तपाईँलाई एकदम तपाईँहरूको महान बढोस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई म फेरि पनि आभार व्यक्त गर्छु। म निरन्तर मकै बेच्ने आमालाई फलो गरिरहेको छु। आज हामीसँग धेरैजना सहयोगी मनहरू जुटिनु भयो, जोडिनु भयो। दसैँको धेरै धेरै शुभकामना सहित आज मैले आमाको लागि यो पठाउनु भएको सहयोगको रकम हस्तान्तरण कार्यक्रममा तपाईलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। कस्तो लाग्छ यो भिडियो? धेरै नेपालीसम्म पुग्नका लागि, धेरै सहयोगी मनसम्म पुग्नका लागि यो भिडियो सेयर गरिदिनुहोस्। आमाका लागि करिब 70,000 रुपियाँ हातमा परिसकेको छ अनि धेरै रकम पेन्डिङमा छ। धेरैजनाले दसैँपछि म पैसा पठाउँछु भनेर भनिरहनु भएको छ। मसँग अब कार्यक्रम सुरु गर्छु सर। प्रमुख अतिथि अथवा तपाईँलाई आज तपाईँको हातबाट मैले कार्यक्रमलाई अगाडि बढाउँछु, आमालाई सहयोग हस्तान्तरण गराउँछु भनेर भनेको थिएँ हिजो। त्यस्तै त्यस्तै भयो सर, एकदमै ब्याङ्कको लाइनले गर्दाखेरि यसलाई क्षमा प्रार्थी छौँ हामी। रविन्द्र मान गुरुङ हुनुहुन्छ, प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता, जिल्ला प्रहरी कार्यालय कास्कीबाट सर हुनुहुन्छ। त्यसै गरी वडाध्यक्ष हुनुहुन्छ रामचन्द्र बराल, वडा नम्बर 7 का वडाध्यक्ष हुनुहुन्छ। वडा सदस्य सुकमाया नेपाली हुनुहुन्छ। त्यसै गरी टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ गणेश श्रेष्ठ सर। अनि त्यसपछि हामीसँग सचिव हुनुहुन्छ वडा नम्बर 7 कै रुद्रनाथ बास्तकोटी सर हुनुहुन्छ। त्यसै गरी हामीसँग विक्रम तिमिल्सिना इन्जिनियर साहब पनि हुनुहुन्छ। ढिला गर्दिनँ सरलाई म एकचोटि आमाको बारेमा जानकारी दिउँ थोरै। आमा यहाँ धेरै वर्षदेखिबाट बस्नुभएको रहेछ। मैले आमालाई यो बाटो हिँड्ने क्रममा देखेँ अनि मैले सामाजिक सञ्जालमा एउटा सानो 2 मिनटको भिडियो त्यति बेला सर पहिलो चरणमा आमालाई यहाँ मकै खाउन आमा भनेर आमाले मकै पोलिरहनुहुन्थ्यो। आज मकै दसैँको कारणले आएन। अनि आमालाई मैले त्यही क्रममा एउटा सेल्फी भिडियो बनाएँ, आमा भन्दै बोल्दै छोटो भिडियो बनाएँ। अनि धेरैजनाले उत्सुकता देखाउनु भयो आमाको बारेमा जान्नका लागि। अनि भोलिपल्ट आएँ, भोलिपल्ट मैले भिडियो बनाइनँ, पर्सिपल्ट आएर आमा म तपाईँको एउटा इन्टरभ्यू गर्छु है भनेर एउटा इन्टरभ्यू गरेँ। त्यो इन्टरभ्यू मेरो साथी टिभी युट्युबमा हालेँ। यति धेरैजनाले सेयर गरिदिनु भयो, यति धेरैजनाले हेर्नुभयो। अनि बिस्तारै ल आमाका लागि केही सहयोग गर्नुपर्छ भनेर धेरैजनाले भन्नुभयो। अनि पहिलो चरणमा चाहिँ कुवेतबाट एकजना पृथ श्रेष्ठ भन्नेले आफ्नो छोरीहरूलाई पठाएको पैसा, सपिङ गर्नका लागि पठाएको पैसा चाहिँ, बाबु त्यो पैसा म बरु तिमीहरूलाई पछि पठाउँछु, तिमीले चाहिँ त्यो पैसा आमालाई लगेर देऊ भन्नुभयो। अनि मैले बहिनीहरूलाई लिएर आमाको त्यति पैसा हस्तान्तरण गर्ने बित्तिकै धेरैजनाले बाढी जसरी नै सहयोग आउन थाल्यो। बिस्तारै 3 दिनको समयमा करिब 70,000 रुपियाँ मैले उठाएर आमालाई एक चरणको अगाडिको पैसा चाहिँ मैले लगभग 23,000 रुपियाँ पाउनु भएछ आमाले, होइन? 23,000 रुपियाँ आमाले पाइसक्नु भएको छ। पालो गरी गरी सबैजनाको हस्तान्तरण गर्ने कार्यक्रम म राख्नेछु एकैछिन। तर त्योभन्दा पहिले आमाको बारेमा मैले जहाँ जति देखेँ, आमाले जति भन्नुभयो त्योभन्दा धेरै यहाँ देखेका यहाँको स्थानीयहरू हुनुहुन्छ। म सुरुमा आफ्नो भनाइसँगै आमालाई देखेर कसरी कहाँ कहिले देख्नुभयो होइन, पहिले चाहिँ पृथ्वी चोकमा बस्नुहुन्थ्यो अरे आमा, अन्डा बेच्नुहुन्थ्यो अरे। मैले त्यहाँनिर पनि गएर बुझेँ, धेरैजनाले त्यो पनि भन्नुभयो। अनि मैले टोल विकास संस्थाका अध्यक्षलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु गणेश श्रेष्ठज्यूलाई अगाडि आइदिनुहोस् सर।
हस्, धन्यवाद। जुन अहिले भाइरल भइरहेको छ मकै बेच्ने आमा भनेर सबैले उत्सुकताका साथ हेरिराख्नुभएका सम्पूर्णलाई उहाँको बारेमा म थोरै जानकारी गराउँछु। उहाँ यस ठाउँमा बस्न थाल्नुभएको लगभग 7-8 वर्ष भयो र 7-8 वर्षदेखि उहाँ 82 वर्षको उमेरको एउटा आमा, उहाँ यहाँ प्रत्येक दिन मकै पोलेर यसरी नै बदाम बेचेर त्यसै गरी यसरी नै केरा राखेर उहाँले जीविकोपार्जन गर्नुभएको छ। उहाँको सन्तान भए पनि उहाँको आफ्नो छोरी छोराले उहाँलाई नहेर्ने र उहाँलाई हेला गरेको हुनाले र उहाँलाई हामीले वृद्धाश्रमलाई पनि जाउन आमा भन्दाखेरि उहाँ म गरेर खाउन्जेल म गरेर खान्छु, म जान्न भनेर उहाँ एकदम साहसी महिला, जुन साहसी आमा हुनुहुन्छ र उहाँले आज जुन तपाईँले आज यसरी गर्नुभएको छ सम्पूर्ण यो हेरेर सहयोग गर्नुहुने सम्पूर्णमा यो टोल विकास संस्थाको अध्यक्ष म गणेश श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। आमाको बारेमा टोल विकास संस्थाका अध्यक्ष गणेश श्रेष्ठले त भनिसक्नुभयो। थोरै म आमाको नागरिकताको लागि पनि पहल गर्दैछु, किनभने आमा 82 वर्षको उमेर हुनुभयो, नागरिकता पाउनु भएको छैन। एकैछिन त म सोचिरहेको थिएँ किन पाउनु भएन, छोराछोरी पनि हुनुहुन्छ आमाको, 4जना सन्तानकी आमा एक्लो हुनुहुन्छ, बाटोमा मकै बेचेर, मकै त्यो पनि पोलेर बेच्नुहुन्छ अनि बदम बेच्नुहुन्छ। आमा यहीँ हुनुहुन्छ। आमाको त्यो भिडियोलाई धेरैजनाले मन पराइदिनु भयो, यति धेरै सेयर गरिदिनु भयो कि कुरै नगरौँ। आफ्नो भनाइ राखिदिनु हुनका लागि म वडा अध्यक्ष, मैले नागरिकताको कुरा गरिरहेको छु, कहाँसम्म पहल भइरहेको छ त्यो कुरा पनि सुन्छौँ। रामचन्द्र बराल सरलाई अनुरोध गर्न चाहन्छु। सर,
हजुर, धन्यवाद।
आमाको नागरिकतासँगै के पहल भइरहेको छ त्यति मात्रै जानकारी दिनु सर।
अब आमाको बारेमा के छ भने उहाँको छोरी हुनुहुन्छ, छोराहरू पनि हुनुहुन्छ भन्ने कुरा आइरहेको छ।
हजुर
अब छोराहरू अलि चिताउनु भएको हुनाले र छोरी यहीँ नजिकै हुनुहुन्छ भन्ने छ।
हजुर।
उहाँ त्यो छोरीको पहिला खोजी लियौँ, खोजी लिएपछि उहाँहरूको नागरिकता रहेछ भने मेरो आमा भनेर शनाखत गरिदियो भने जुन जिल्लाबाट उहाँको छोराहरूले नागरिकता लिनुभएको छ अथवा लिनुभएको छ उहाँहरूबाट उहाँहरूले शनाखत गरेपछि उहाँले नागरिकता पाउनुहुन्छ। र अब त्यसपछि हामी त्यो पहिला त त्यो छोरा परिवार हुनुहुन्छ भन्ने बित्तिकै हामी परिवारकै खोजीमा छौँ।
परिवारको खोजी, यदि परिवार भेट्यो भनेदेखि आमाको नागरिकता दिनलाई कतिको आपत्ति हो सर?
हजुर, आपत्ति
एकजना दर्शकले मलाई कस्तो मजा लाग्यो क्या सर, त्यो पढाइ त्यो भनाइ सुन्दाखेरि। हाम्रो म स्वयं मैले देखेको छु सर, कस्तो भने म इन्डियाको बोर्डरमा थिएँ, उसँग दुईवटा नागरिकता रहेछ, यताको पनि उताको पनि, बाउ नेपाली आमा के भन्छ अरे भारतीय, त्यस्तो हुँदो रहेछ।
हजुर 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 अनि हामीले एउटा नागरिकता चाहिँ एउटा सिफारिस मात्रै गर्ने हो जिल्ला प्रशासनमा।
हजुर,
यो वास्तविक यो आमा यस्तो हो अथवा यहाँ उहाँको छोरा लिएर गएर अथवा त्यो शनाखत गरेर मात्रै त्यो नागरिकता पाउने हो। त्यसको लागि वडाले नागरिकतै दिने होइन, वडाले नागरिकताको लागि सिफारिस गर्ने हो, होइन, सिफारिस गर्ने हो।
जे होस् आमाले नागरिकता पाउनुहुन्छ। हजुर हजुर
हामीले दिएका चाहिँ जुन बुँदाहरू छन् उहाँ यसरी बस्नुहुन्छ, यसरी शनाखत गरेर दिइसकेपछि त्यो चाहिँ सिडिओ साहबको अनुसार उहाँले पाउनु नपाउने कुरा त उहाँको हातमा निर्धारण हुने कुरा हो।
हजुर। जे होस् हामी दसैँको लगत्तै हामी आमाको हातमा नागरिकता थमाउने हामी कोसिस गर्नेछौँ।
कोसिस त गरिराखेका छौँ हामी, त्यसैको लागि हामी खोजी प्रक्रियामा छौँ।
हजुर
हामीलाई यतिसम्म थाहा भएको छ कि उहाँको छोरी चाहिँ हुनुहुन्छ, नातिहरू पनि हुनुहुन्छ, उहाँ औद्योगिक क्षेत्रमा बस्नुहुन्छ भन्ने छ।
हजुर
मैले त्यो औद्योगिक क्षेत्रमा बसेको जुन देख्ने मान्छेलाई मैले उहाँको सम्पर्कमा हिजो सामान्य छलफल भएको छ। अब चाहिँ उहाँलाई लिएर गएर त्यो छोरी पत्ता लगाउने कोसिसमा छ, प्रयास भइरहेको छ।
हजुर, जे होस् प्रयास भइरहेछ। हस् सर, धन्यवाद, तपाईँको त्यो पहल भइरहोस् आमाको हातमा नागरिकता नपुरुन्जेलसम्म।
न त्यो त भइरहेको छ।
हस् सर।
यस्तै आमाको मैले यहाँभन्दा एक वर्षमा हामी निर्वाचित भएर आउने बित्तिकै पनि यस्तै 82 वर्ष यस्तै मकै पोल्ने, यस्तै यस्तै बोयरहरू, यस्तै ऊ बेच्ने आमाको हामीले नागरिकता निकालिदिएका थियौँ।
हजुर हजुर
उहाँको के थियो भने उहाँ नि यस्तै वृद्ध बुवा वृद्ध आमा हुनुहुन्थ्यो, तर वृद्ध बुवाको नागरिकता भएको हुनाले उहाँलाई सजिलो भयो, होइन।
हजुर हजुर।
तर उहाँको चाहिँ अब छोरा भेटियो अथवा छोरी भेटियो, शनाखत गर्ने व्यक्ति भेटियो भने हामीले चाहिँ उहाँको नागरिकता उहाँ कुन जिल्लाको छ त्यही जिल्लामा गएर भए पनि हामी नागरिकता उहाँको निकाल्ने पहलमा गर्छौँ।
हस् सर, म आमाको छोरी र छोरालाई खोज्ने अझै पहलमा म पनि छु, तपाईँ पनि भइदिनु होला।
हजुर, हस्, म तपाईँहरूकै पछि भनौँ अब यसैमा म लाग्नेछु।
हस्, धन्यवाद सर। हस् सर, धन्यवाद।
हस्।
कार्यक्रमलाई म धेरै लम्ब्याउन चाहन्न। आमा हुनुहुन्छ, आमासँग त आज म कुरा गर्दिनँ किनभने आमा फेरि रोइदिनुहुन्छ, किनभने यो खुसीको माहौल पनि हो, किन धेरैजना दर्शकहरूले आफूले आफ्नै आमा जस्तो लागेर पैसा पठाउनु भएको छ। म यो पैसा, यो सिट चाहिँ म राख्छु पैसा आएको, किनभने अलिकति अप्ठ्यारो पर्दो रहेछ। म सरलाई गणेर दिनका लागि आग्रह गर्छु। मलाई यो कर्णखर खनाल सरले ओहायो अमेरिकाबाट रिनक्स वर्क्स भुटानी शरणार्थी हुनुहुँदो रहेछ, उहाँले चाहिँ 11,535 रुपियाँ पठाउनु भएको छ। सरलाई म हस्तान्तरण गर्छु, मैले हस्तान्तरण भन्दा नि आमालाई नै हस्तान्तरण गरिदिनु हुनका लागि आग्रह गर्छु। पैसा यहाँ छ सर, 11,535 रुपियाँ छ सर। उहाँले चाहिँ 28 रुपियाँ पठाउनु भएको, गनिदिनु होला। त्यसै गरी जापानबाट पुष्कर अधिकारीले यो 2000 रुपियाँ पठाउनु भएको छ। सर एकैछिन दुःख पाइदिनुहोस्।
त्यसै गरी अर्को हो जेनी तामाङले पठाउनु भएको छ इजरायलबाट। उहाँको छोरा समीर तामाङले मलाई काठमाडौँबाट हालिदिनु भएको 10,000 र उनकै साथी सुनिता पराजुलीले मलाई 5,000 रुपियाँ पठाउनु भएको छ। टोटल गरेर यहाँ 15,000 रुपियाँ छ सर। त्यसै गरी टेकेन्द्र लिम्बूले कोरियाबाट बिहान पठाउनु भएको यो पैसा यहाँ 5,000 रुपियाँ छ सर। प्रकृति खनाल बहिनीले काठमाडौँबाट 2,000 रुपियाँ पठाउनु भएको छ आमाको लागि दसैँ खर्च। त्यसै गरी तारा मोक्तान नक्खु ललितपुरबाट 10,000 रुपियाँ पठाउनु भएको छ आमाका लागि। हस्, धन्यवाद सरलाई। अनि त्यसपछि फेरि उहाँ आफै हस्तान्तरण गर्न खोज्दै हुनुहुन्छ आमाको भिडियो हेरेबाट। पोखराबाटै हुनुहुन्छ हामीसँग सूर्य गुरुङ हुनुहुन्छ, सूर्यबहादुर गुरुङ। उहाँले 5,000 रुपियाँ आमालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। टोटल गरेर आमासँग कुल पैसा चाहिँ यति बेला एकछिन म हेर्नै पर्छ, भर्खर भर्खर पैसा आएको भएर यो चाहिँ आमासँग यति बेला हामीले 45,000 रुपियाँ हस्तान्तरण गरेछौँ। सबै गरेर 65,000 रुपियाँ यति बेला आमाको हातमा परिसकेको छ हामीले भिडियो बनाएदेखिबाट। धेरै धेरै धन्यवाद सबैजनालाई उपस्थित भइदिनु भयो। अन्तिममा म आमासँग 1 मिनट मात्रै कुरा गर्छु, किनकि धेरैजनाले यी सबैजनाले पैसा पठाउनु भएको छ, उहाँलाई चाहिँ आमाले चाहिँ आशीर्वाद दिनु पर्यो रे होइन। मैले अघि सर र नाम भने फेरि एकचोटि नाम भन्छु। सबै गरेर हामीसँग 65,000 रुपियाँ आएको छ आमा। अझै मसँग त्यहाँ 15,000 रुपियाँ आज निकाल्नै नमिल्ने भएर बैङ्क बन्द भइसकेको रहेछ, त्यो भएर पनि सबै गरेर पैसा उठ्दैछ आमा। अझै तपाईँलाई नागरिकता पनि दिनु छ अनि अझै पैसा आउँदैछ तपाईँका लागि। सबैजना तपाईँलाई हेर्ने छोराछोरीलाई चाहिँ आशीर्वाद दिनुहोस् आमा।
ल भन्नु भन्नु आमा, यसले नपोत्नु, यहाँ राम्रोसित राम्रोसित भन्नु।
तपाईँहरूलाई राम्रो धन्यवाद दिन्छु मैले। राम्रो सुविस्तासितले जहाँ गए पनि तपाईँहरूको बाटो खुलेको होस्। तपाईँलाई महान महान कति महान तपाईँलाई एकदम तपाईँहरूको महान बढोस्। तपाईँहरूले जहाँ गए पनि सुरुस्से गरेर हिँड्न पाओस्। तपाईँलाई धन्यवाद म दिन्छु। परमेश्वरी तपाईँ हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, परमेश्वरले हेर्नुभएको छ तपाईँहरूलाई, तपाईँहरूको शिरमा परमेश्वरी बस्नुभएको छ।
अब दसैँको शुभकामना दिनुहोस्।
तपाईँहरूलाई सबैलाई दसैँको शुभकामना मैले के दिन जान्दछु र तपाईँहरूलाई सबैलाई दसैँको शुभकामना तपाईँलाई दिन।
हस् आमा, धेरै धेरै खुसी हुनुहोस्। अझै धेरै छोराछोरीले तपाईँले पैसा पठाउँदै हुनुहुन्छ। आमालाई त्यस्तो घरमा पनि राख्नुहुन्न, आमाको ढोका पनि असुरक्षित रहेछ भनेर भन्दै हुनुहुन्छ धेरैजनाले अझै पनि है।
हजुर
हामीसँग यहाँ मिडियाकर्मी सन्तोष बस्याल हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँले आफ्नै हातबाट हस्तान्तरण गर्दै हुनुहुन्छ तपाईँलाई 1000 रुपियाँ। आमा, तपाईँको यो दुःख देखेर धेरैजना भावविह्वल हुन्छन्, त्यसै क्रममा ऊ सन्तोष दाइले पनि तपाईँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो गरेर सबै गरेर तपाईँसँग 66,000 रुपियाँ भएछ है। अब तपाईँले यो बाटोमा मकै बेच्नु पर्दैन कि भनेर भन्दै हुनुहुन्छ धेरैजनाले।
हजुर
सकेसम्म तपाईँलाई राम्रो ठाउँमा राम्रो गरेर राख्ने कोसिसमा हुनुहुन्छ है आमा।
हजुर हजुर, धन्यवाद तपाईँहरूलाई, धन्यवाद, धन्यवाद।
अब रुने होइन है।
नरुनुहोस्, रुने होइन।
हुन्छ आमा, अब फेरि पनि अरू सहयोगहरू आयो भने पनि मैले अस्ति पनि भनेको थिएँ म तपाईँलाई लिएर आउँछु भनेर होइन।
हजुर हजुर
तपाईँको नागरिकता पनि बन्दैछ, तपाईँको छोराछोरीलाई खोजेर नागरिकता दिने हो तपाईँलाई।
हजुर, खोज्नु पर्दैन। मलाई सबैले भनेको छ त पोखराको बासिन्दा अहिले 50 वर्ष भइसक्यो पोखरामा त बसेको, नगरपालिका थिएन, त आइकन नगरपालिका बनेको हो।
हजुर,
कसैलाई खोज्नु सोध्नु पर्दैन, पोखराको नागरिकता बनायो हुन्छ भनेर भनेको छ मलाई।
सिफारिस त चाहियो नि आमा।
सिफारस त उहाँ नगरपालिका गएर ल्याए हुन्छ अरे।
तपाईँको नागरिकता बन्छ, हामी पहल गर्छौँ है।
हजुर,
है हुन्छ आमा, धेरै धेरै धन्यवाद, तपाईँले पैसा पाउनु भएको छ।
यो पैसा लगेर तपाईँले उहाँले लगेर राखिदिने, यो पैसा जहाँ लगेर राखिदिनु पर्छ उहाँको हातमा दिने हो मैले।
यो पैसा चाहिँ घरबेटीलाई लगेर दिनुहोस् है। ल हुन्छ त नि आमा है। हस् ल भयो।
ए आमै, ए छोराछोरी आइछ, ए छोराछोरी आइछ बुढी बाउको। छोराछोरी आएछ ल हेर। बेसरी आशिष दिए छोराछोरीलाई। ए भाइ नमस्कार भाइ। त्यो छोराछोरीलाई आशिष दिए अब यसरी।
अलि आशिष देऊ।
जन्मै दिन पर्दैन के, जन्म नदियो भने अरू छोराछोरी निस्किन्छ।
छोराछोरीलाई धेरै आशिष दिए, निरोगी होस्, सबैलाई यस्तै गर्न सकोस्, होइन, राम्रो सबैलाई राम्रो गरेछ, झन् धेरै राम्रो गर्न
राम्रो होस्,
तपाईँहरू जस्तै आमाहरू तपाईँहरू जस्तैले सहयोग गर्नुभएको हो है।
सकोस्।
सबै तपाईँ हामी एउटै टोल उसमा भइसकेपछि सबैजनाको योगदान हुनुपर्छ है।
तर बुढी आमा निरोगी छ क्या।
तपाईँहरूले कति भयो उहाँलाई चिन्नुभएको?
हजुर, यहीँ आएपछि चिनेको आमालाई त।
कति समय भयो चिनेको हजुरहरूले? यहीँ आएपछि?
हजुर
हजुर।
कति वर्ष भयो होला, धेरै नै भयो कि, धेरै भयो।
यहाँ बसेर धेरै
यो आमा त बिचरा आफू जान्छ, खुरुक्क आउँछ, बिहान जान्छ अनि फेरि चौडी बोकेर आउँछ मकै।
हजुर। ए हो हो, उहाँ ओ एकदम
मैले युट्युबतिर हेरेको थिएँ क्या, युट्युबतिर फेसबुकतिर हेरेको मैले, ठ्याक्क आएँ कि।
आमालाई चाहिँ अब होइन, आज कमायो भरे के खाम भोलि के खाम भन्ने हुँदो रहेछ, दुख बिमार हुने, पैसा धेरै चाहिने है। अनि त्यसैले तपाईँहरू जस्तोले हामीले यो भिडियो बनाएको छौँ, तपाईँहरू जस्तोले सहयोग गर्नुभयो कि।
हो, मैले युट्युबमा हेर्दाखेरि फेसबुकमा हेरेको ठ्याक्कै यो आएको रहेछ।
हो हो।
हो,
के छ?
ए टेबुलै भयो भने है दिदी, ए दिदी टेबुलै भयो भने उही।
ए चुलो थियो यो भएन हो,
तपाईँलाई मैले सोधेको सोधेर होइन आमा, नागरिकता के छ कसो छ, नागरिकता हुनु पर्यो भन्दाखेरि तपाईँले
ल छोराछोरी जन्म दिन नै पर्दैन, अरू छोराछोरी नै हुन्छ जन्म दिने।
पर्दैन रहेछ।
भएन नि त, यी मेरो छोरा, जेठो छोरा, माइलो छोरा, साइलो छोरा, कान्छो सबै छोराहरू साथी छ।
ऊ ल हेर, ऊ तपाईँ भाग्यमानी, तपाईँ भाग्यमानी भएर पो छोराछोरी पायो त नि।
होइन त नि।
ल हेर,
पहिल्यै पाइराख्यो छोराले।
छोराछोरी त पछि नै पाउँछ क्या,
त्यो
धेरै बुढो भएपछि नि पाउँदो रहेछ है।
फेरि यो आमा त पुरा छिटो छ क्या, फेरि बोली एकदम मिठो अनुहार क्या,
भाग्यले पाएको छोराछोरी।
एकदम भाग्यमानी बुढी बाबु।
त्यसमा फिल्टर पनि त्यसमा राख्नु।
बिहान गयो बिचरा काँक्रा बोकेर बोकेर आयो बिचरा, फेरि गयो बदाम बोकेर आयो बिचरा।
खै त्यो लाइटर ल्याउनु त, ग्यास बालेर हेरौँ।
ल हेर छोराछोरी कस्तो छोराछोरी हेर्दा भगवान्ले।
ल त्यहाँ अन गर्नुभयो? अन गर्नु,
तपाईँले धर्म गरेर बस्नुभएको छोराछोरी पाउनु भयो त नि।
अन भयो, अन गर्नु न त्यहाँ।
तपाईँले पाप गरेको छोराछोरी पाउनु थियो, तपाईँले धर्म गरेर बसेर छोराछोरी पायो।
खोइ छैन त। पहिलेको छोराछोरी हो कि?
पहिलेको छोराछोरीहरू।
पहिलेको छोराछोरीहरू हो।
हो,
छोराछोरीहरूलाई धन्यवाद, धेरै धेरै आशीर्वाद, निरोगी भई।
बुढी भाग्यमानी रहेछ, बुढीले पाप नगरेर धर्म
बुढी भाग्यमानी रहेछ।
अब हामी त सधैँभरि सँगै भइँदैन, तपाईँहरू त यहाँ सँगै नजिकै छिमेकी हुनुहुन्छ होइन?
गरेर छोराछोरी पछि नै पाउने। तर यस्तो के फेरि आमै त फेरि बिचरा बिहान उठेर मकै लिन जाने, अनि कोही बेलामा बदाम बोकेर आउने, अनि खाना खायो लुगु गयो, बेलुका भयो झोलो बोकेर कसैले कतै के हुन्थेन क्या बिचरा, आउनु तालमा जाने आउनु तालमा आउने।
हजुर।
त नि आफै बाटो हिँड्ने।
ग्यास बालेकै खिचिनु पर्यो। ए ओके।
ल ल, आमाको घरमा ग्यास चुलो सब भित्रेको छ।
ए ल,
ल ग्यास चुलो फिट्रेको छ।
सबै फिट भयो राम्रोसँग है, पाइपहरू चाहिँ।
हजुर हजुर हजुर, राम्रोसँग फिट भयो।
हजुर।
पाइपहरू ठिक छ। ल
अब आमाले स्टोभमा चाहिँ पकाउनु पर्दैन।
ल, ए आमा यता आउनु त, तपाईँले बाल्न सिक्नुपर्छ। ल आउनुहोस्। ए आमा, आमा यता आउनुहोस्, यता आउनुहोस्। तपाईँले अब बाल्न सिक्नुपर्छ। ल आउनुहोस्।
हजुर।
ल यता आउनुहोस्, तपाईँ यता आउनुहोस्। अब यता सुन्नुहोस्, यता आउनुहोस्। ल यो लाइटर समात्नुहोस्, यो लाइटर समात्नुहोस्। यो अब यता सुन्नुहोस्, यो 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 यस्तो यस्तो छ नि, यो यतापट्टि गयो भने अफ हुन्छ।
उद्घाटन गर्नुहोस् आमा।
यसलाई अब यता माथि लानुहोस् त, अलिकति उता धकालेर यसो गर्नु, यसरी नगर्नुहोस्, उता धकाल्नुपर्छ है, थोरै उता धकाल्नुहोस् त, अलिक प्रेस गर्नुहोस् उता।
यहाँ पनि समात्नुपर्छ आमा अलिअलि।
यता यता सुन्नु त, यता सुन्नुहोस्, यसलाई यहाँ समात्नुहोस् अनि अलि उतापट्टि धकालेर अनि माथि गर्नुपर्छ है।
छिट्टो गर्ने फेरि धेरै गर्नु फेरि।
यत्तिकै यता सुन्नु न, यत्तिकै हुँदैन फेरि, उता अलिकति धकालेर यसो गर्नुपर्छ। ल गर्नु त।
यसरी गर्नु, पख्नु पख्नु, त्यो धराले सराले छ भने त्यो अप्ठ्यारो हुन्छ। यसो पख्नु यहाँ पख्नु, यो भित्तामा अडेस लाग्छ अनि यसो ए निस्किन्छ, पछि निस्किन्छ कि अझै सिकाउनुलाई।
अनि त्यो त पक्नु पक्नु पहिले त्यो ए
यो समाउनु आमा,
ल
ल यसरी समाउनु त औँला हाल्नु हो, यो दुइटामा औँलाको यसरी हाल्नु अनि यो यहाँ राख्नु, हो यहाँ राख्नु अनि अर्को हात यो छोड्नु, पोको छोड्नु, अर्को हात यहाँ समाउनु, यो हातले यस्तै यता घुमाउनु अनि यहाँ फ्याट्ट गर्नु, अठाउनु, अठाउनु
ल ल ल यो माथि ल ल ल उता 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 धकाल्नुहोस्, माथि उता ल्याउनु, फ्याट गर्नु, यहाँ फ्याट गर्नु, फ्याट गर्नु, फ्याट गर्नु,
थिच्नु,
अठाउनु अठाउनु, एकछिन गर्नु,
गरे गरे गर्नुहोस्, अलि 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 उहाँ ल्याउनु, गर्नु गर्नु। ल
बल्यो। ल मार्नुहोस्, अब फेरि
हो त, अफ भयो, अफ भयो।
अब छोडिदिनु हो त्यता
एकचोटि बाल्नुहोस्, छोड्ने होइन, फेरि बाल्नु एकचोटि, आफै बाल्नुहोस्।
फेरि बाल्नु, फेरि बाल्नुहोस्। माथि गर्नु, यो माथि ल्याउनु, यसलाई माथि ल्याउनु, अलि माथि ल्याउनु, अझ माथि ल्याउनु, अझ माथि। ओ ल ल ल
ल हो त्यहीँ जोड्नु,
तल छुवाउनु न हो त्यसमा।
ल ल ल अफ भयो।
अझै भएन, अझै भएन, अझै
ओ निभ्यो।
यो
भएन।
ल
यसलाई यस्तरी राख्नु यहाँ,
2-3 महिनामा यो ग्यास सकिन्छ होला। अब तपाईँले यसो सोधिदिँदै गर्नुहोस् है।
त्यतिखेर हामीले है यसलाई यस्तै यस्तरी राख्ने यहाँ, यो औँला यहाँ राख्नु अनि हो यसलाई घुमाएपछि यसलाई ठ्याक ठ्याक है।
अलि धकालेर माथि ल्याउनु, माथि माथि ल्याउनु, माथि अझ माथि सोझै।
ल यो अठाउनु, ल रेडी गर्नुहोस्।
ल ल ल हो, ल ल अफ भयो। ल उहाँले सिकाउनुहुन्छ, ल उहाँले सिकाउनुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ, यहीँ चाहिँ
यता गरेपछि अफ हुन्छ उहाँ।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
हामी यतै हो, म यहीँ बस्छु,
यहीँ उहाँसँग बस्नु, उहाँले सिकाउनुहुन्छ।
ए
ल
म यता माथिल्लोपट्टि बस्छु। आमालाई यता
तपाईँले सिकाउनुहुन्छ यो है।
तपाईँले चाहिँ यो ग्यासहरू केयर गरिदिनु होला, उहाँले चाहिँ खोलेर मात्रै राख्नु होला, कहिलेकाहीँ ग्यास लिक होला,
राति सुत्ने बेलामा आमा मार्नु भयो, खाना खाइसकेपछि भनिदिनुहोस्
यसो हेरिदिनुहोस्,
केही समय उहाँलाई अप्ठ्यारो हुनसक्छ,
है आमा।
2-4 दिनपछि त उहाँले जान्नुहुन्छ, 2-4
जान्नुहुन्छ।
आमाले जान्नु।
एक हप्ता
दिन हो गाह्रो
सकियो भने अनि हामीलाई खबर गरिदिनु।
तपाईँले चाहिँ सिकाइदिनु होला क्या।
अब आमा सुन्नुहोस् त, त्यो सामानहरू ल्याएर यहाँ भित्र राख्ने है।
उहाँ किचनभित्र यहाँभित्र ठाउँ छ।
यहाँ यो खोल्ने ढोका छ यहाँ।
अब भाँडाकुँडा आमाको यो भित्र अट्छ, मसलाहरू यो नुन तेल जम्मै अट्छ है।
ल
है आमा।
हजुर,
के छैन भन्नुहोस्, यहाँ सबै चिज छ कि छैन? केही छैन?
सबै केही पनि किन्नु पर्दैन, सामान सबै छ।
छ सामान भन्नु, फेरि नढाँट्नु।
गाडा गाडा भात हेर्नु त, म निकालिदिउँ।
भयो भयो
होइन भयो भयो भयो,
साठी हुनुहुन्छ आमा।
किन भरे हालेर राखेको छु मैले।
ल ल ल हुन्छ हुन्छ, ल
हो।
ल आमाहरू सबै छ अरे। अब ग्यास बाल्नु पनि जान्नुभयो होइन? अहिले जान्नु भएन भने मलाई भन्नु न, म त्यहीँ हुन्छु।
हजुर
यो यता हेर्नु आमै, यो यसरी माथि गर्ने यो कुन्डी है, अनि खोल्ने ढोका यी ढोकामा, अनि त्यहाँभित्र सामान राख्ने, अनि यो बन्द गर्ने, अनि यसले अड्काइदिने।
हजुर, यसो गरेर
ल ल हुन्छ
यसले अड्काउने।
अब
ल
यस्तै छ है।
मुसा साङ्लो पस्दैन,
ल ल हुन्छ, ल हुन्छ हुन्छ ल।
त्यहाँभित्र अब मुसाहरू पस्दैन, सानो त अब जान्छ जस्तो।
अलि त्यही पनि राम्रो।
ए भाइ नमस्कार।
हजुर नमस्कार नमस्कार।
यसको खुट्टा छ,
हजुर
त्यसो त्यहाँ पानी पस्दैन
यसको खुट्टा छ, यसले पानीले बिगार्दैन।
यहाँ हाम्रो आमालाई ग्यास चुलोहरू सबै सेट चाहिएको।
भुइँभन्दा माथि यहाँबाट त्यही भएर सेकेको यो।
छोराहरू त बल्ल उत्पन्न हुँदैछ है।
हजुर हजुर
अबको बुढेसकालमा छोराछोरी उत्पन्न भन्ने राम्रो कुरा हो,
कोठा चेन्ज गर्नुपर्छ त्यसो
हजुर हजुर ल हस् हस्, ल यो मिलाउनु होला है
राम्रो कुरा हो।
कोठा चाहिँ चेन्ज गर्नुपर्छ आमा है।
त। ल ल जाउँ।
के छ यहाँ तल केही छ?
हर पलको सहयात्री मेरो साथी टिभी।